अबको अर्को क्लासमा हामी अब टेम्प्लेट कसरी क्रिएट गर्ने भन्ने कुरा हेर्दैछौँ। योभन्दा अगाडिको क्लासमा हामीले फोटोसपका बेसिक कन्सेप्टहरू हामीले सिक्यौँ। अब म के गर्छु भन्दाखेरि फाइलमा जान्छु, त्यसपछि ओपन गर्छु। ओपन गरिसकेपछि हामीसँग सी ड्राइभमा जाउँ। सी ड्राइभमा गएपछि साथी भन्ने छ। साथीभित्र हामीले यहाँ टेम्प्लेट भनेर राखिदिएका छौँ। हेर्नुहोस् त, यो टेम्प्लेट भन्ने छ। सबभन्दा पहिला तपाईँ के गर्न चाहनुहुन्छ, सेन्डिङ बिलको बिल तयार गर्न चाहनुहुन्छ। त्यसमा सेन्डिङ बिलमा जानुहोस्, त्यसपछि PST editable भन्ने छ र डिजाइन 1 लाई तपाईँ चुज गर्नुहोस्, अथवा तपाईँलाई कुन चाहिँ मनपर्छ चारवटै ओपन गरौँ, जुन मनपर्छ त्यसलाई के गरौँ त भन्दाखेरि एडिट गरौँ। अहिले मैले के गरेँ, ल चारवटा डिजाइन आयो। तपाईँ कुन चाहिँ डिजाइनलाई तपाईँ के गर्न चाहनुहुन्छ भन्दाखेरि मोडिफाई गर्न चाहनुहुन्छ। यो हो त, तपाईँलाई यो मनपर्छ, यो मनपर्छ भने यो लिनुहोस्, यो मनपर्छ भने यो लिनुहोस्, र मैले यो लिएँ अहिले, किनभने मलाई यो अरू मन परेन, मानौ मलाई यो मन पर्यो भने यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि हामीलाई युज गर्नुपर्ने टी हो, टाइप टुल। अब टाइप टुलमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यो अब स्कुलको मोटो के हो यो चेन्ज गर्नुहोस्। चेन्ज गरेर फेरि यहाँ यो मुभ टुलमा क्लिक गर्नुहोस्, फेरि टाइप टुल जानुहोस्, फेरि सगरमाथा यो तपाईँको स्कुलको नाम लेख्नुहोस्। अब स्कुलको नाम तपाईँहरूको लेन्दी छ भने के गर्न सक्नुहुन्छ, मानौ तपाईँको Sagarmatha secondary English ENG ENG LISH LISH, अब अटेन नि त होइन, अटेन भने तपाईँले के गर्न सक्नुहुन्छ, यसको साइज चेन्ज गर्न सक्नुहुन्छ। यसलाई साइज, यसलाई अलिकता यसलाई जस्तो यो चाहिँ कर्नरमा गएर अलिक तल बनाउनुहोस् होइन, यो नअट्न सक्छ नि त हो। अटेन भने के त, यहाँ जानुहोस्, त्यसपछि यसलाई अलिकता ओह्राल्याउँ र यसलाई पुरा लेख्नुहोस्, अलि सानो गर्नुहोस्। यसलाई यहाँ बसेर कन्ट्रोल ए भनेको सेलेक्ट अल यसमा है, यो यहाँ बसेर कन्ट्रोल ए गर्नुहोस्, यसलाई यो यसमा गएर अलिकता सानो साइज गर्नुहोस्। अहिले कति छ भन्दाखेरि 20 छ भने यसलाई कति त भन्दाखेरि 18 जति गर्नुहोस्, अलि सानो भयो नि त हो। अलि सानो गर्नुहोस् अझै, ताकि पछि यसलाई चेन्ज गर्न मिल्छ। 14 जति गर्नु, जस्तो इङ्ग्लिस सगरमाथा इङ्ग्लिस SECONDARY secondary, अब यति राखिदिएँ, यो डट हटाइदिउँ, पुरा लेख्ने भने डट हटाउँदा हुन्छ। अब यहाँ के त, अब यसलाई अलिकता ठुलो बनाउँ, यसलाई अलिकता ठुलो बनाउँ। यो अहिले कति छ भन्दाखेरि 14 छ, अलिकता 16 गरौँ त ठिक भयो। अब यसलाई इन्टर गरौँ। अब यहाँ बसेर मुभ टुलको प्रयोग गरौँ। अब यहाँ हेर्नुहोस् त, अलिकता लोगोसँग टाँसियो नि, कन्ट्रोल टी गर्नुहोस्, अलिकता ओह्राल्यो, अलिकता यसरी मिलाउँ हो, र यता पल्लो छेउ पनि अलिक धेरै पल्लो छेउ भयो, अलिकता यता यसलाई मिलाउँ, ठिक छ ल, गुड भयो, इन्टर गरौँ। अब अलिकता हाइट पनि बढाउने हो भने कन्ट्रोल टी गरेर यसलाई अलिकता हाइट के गर्न सकिन्छ, बढाउन सकिन्छ। इन्टर गरौँ। त्यसो गर्दा हाम्रो स्कुल बन्यो। अब यहाँ एड्रेस पनि हामी चेन्ज गर्न सक्छौँ, टीको प्रयोग गरौँ, त्यसपछि तपाईँको एड्रेस यहाँनिर लेखिदिनुहोस्, आफ्नो स्कुलको एड्रेस लेख्नुहोस्। अनि अब यसलाई के त, यसलाई यो यसलाई साइन अथवा स्पेसको प्रयोग गरेर अलिक पर पर सार्न पनि सकिन्छ, तपाईँले त्यसलाई मिलाउनुहोस्। अब त्यसलाई मिलाइसकेपछि अब के गर्नुहोस् भन्दाखेरि अरू अब यहाँ टीको प्रयोग गर्नुहोस्, कन्ट्याक्ट नम्बर पनि तपाईँले के गरिदिनुहोस् त, चेन्ज गरिदिनुहोस् हो। अब यसलाई फेरि जानुहोस्। अब क्रेडिट बिल लेख्न चाहनुहुन्न तपाईँ, मानौ स्कुल बिल लेख्न चाहनुहुन्छ भने तपाईँले यहाँ जे लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोस्। मानौ स्कुल बिल, अब यहाँ यस जस्तो SCHOL school bill, school bill लेख्न चाहनुहुन्छ, स्कुल बिल लेख्नुभयो। अब यहाँ लोगो तपाईँ हटाउन चाहनुहुन्छ हो, त यो लोगो चाहिँ तपाईँ राख, यो त तपाईँको लोगो होइन भने के गर्नु पर्यो, यहाँ लेयरमा जानु पर्यो अथवा किबोर्डमा रहेको F7 गर्नु पर्यो। भनेपछि के त यो आयो। अब यहाँ हेर्नुहोस् त, यहाँ विभिन्न लेयरहरू अटोमेटिकली हामीले राखिदिएका छौँ। त्यसका लागि यो छ नि, यो अटोमा जानु पर्दैन। यहाँनिर हेर्नुहोस्, यहाँ लोगोको यहीँ चिन्ह छ, यो हेर्नुहोस् त यसमै। अब यसो यो आँखामा हटाइदिनुहोस्, यो लुक्यो। अब अर्को पनि लोगो छ, यो हो क्या अरे, यो होइन, अब यो हो कि यो पनि होइन, यो रहेछ ल, यो हो कि यो पनि होइन, अलि पख्नुहोस् है, कुन चाहिँ हो भने नि यो होइन, यो पनि होइन, यो पनि होइन, कुन चाहिँ रहेछ? यो हो, यो पनि होइन, यो रहेछ, यो 9 चाहिँ यसलाई मैले हटाइदिएँ। भनेपछि यो पनि लोगो हामीलाई चाहिएन। अब हामीलाई चाहिएको लोगो ल्याउनु पर्यो भने फाइलमा जाउँ, त्यसपछि ओपन गरौँ। तपाईँको स्कुलको लोगो कहाँ छ त? तपाईँसँग त होला होइन। जस्तो मानिलिनुहोस् तपाईँको लोगो यो हो अरे, ल यो रिपोर्ट पिक्चरमा रहेको यो चाहिँ लोगो अरे, यहाँ रिपोर्ट पिक्चरमा रहेको मानौँ तपाईँको लोगो चाहिँ यो हो अरे, ल होइन। अब यो लोगो ल्याउनु पर्यो। अब यसलाई के त च्याप्प यसरी यसरी समातेर तान्न मिल्छ, यसरी ड्र्याग गर्न मिल्छ। जसरी यसलाई ड्र्याग गरेर त्यसपछि यो यहाँ भयो, यसलाई यसरी ल्याउँ, यसरी यसरी छोड्दा नि यसरी नै आउँछ। अथवा कन्ट्रोल अल्ट जेड गरौँ, अथवा यसलाई के त कन्ट्रोल ए गरौँ, सेलेक्ट हुन्छ, कन्ट्रोल सी गरौँ, कपी भयो, यो ठाउँमा ल्याएर कन्ट्रोल भी गर्दा नि हुन्छ। अब यो त ठुलो भयो हेर्नुहोस्, यसलाई अब कन्ट्रोल टी गरौँ। अब यसलाई के त अब यो सिफ्ट थिचेर यो कर्नरमा गरेपछि फेरि इक्वल कन्सट्यान्ट रेसियोमा रिसाइज हुन्छ, इन्टर गरौँ है। अब यो हेर्नुहोस् त, यो के भइरहेछ, यो व्हाइट यसरी आइरहेछ। यो व्हाइटलाई चाहिँ मेटौँ के, जसले गर्दा के त हाम्रो आइकन मात्रै बसोस् भन्नको लागि यसलाई के गरौँ, यसमा राइट क्लिक गरेर यो म्याजिक इरेजर यसमा यसरी क्लिक गरौँ। यो व्हाइट के भइदिन्छ, अब मेटिदिन्छ। अब यहाँ यो आयो, एउटा हामीले यो बनायौँ, सेम अर्को पनि चाहियो, अल्ट थिचौँ, यसरी घिसारौँ। अब एउटा चाहिँ ब्याकग्राउन्डको लागि, एउटा चाहिँ माथिको लागि। कन्ट्रोल टी गरौँ। अब यसलाई अलिक यो सिफ्ट थिचौँ, ठ्याक्क कन्सट्यान्ट रेसियोमा सानो गरौँ, यसलाई बसेर इन्टर गरौँ, त्यसपछि माथि लगेर राखौँ, अलिक अलि कन्ट्रोल टी फेरि गरौँ, अलिक घटाउँ अलिकता, यसलाई यति गरौँ, ल इन्टर गरौँ, यसलाई अझै ठुलो चाहिँ भयो। भन्दाखेरि हामीले के गर्यौँ, यहाँनिर लोगो राखौँ, फेरि यसमा कन्ट्रोल टी गरौँ, अलिकता ठुलो बनाउँ, अलिक सानो भएछ, ल इन्टर गरौँ, यसलाई अलिकता वर ल्याउँ टक्क, यो अलिकता यसो गरौँ, कन्ट्रोल टी गरौँ, अलिकता तल पनि यो गरौँ, ठ्याक्क यसलाई बन्यो, ल कन्ट्रोल टी गरौँ, अलि अलि यसो गरौँ, ल इन्टर गरौँ। अब यहाँ के गरौँ, कन्ट्रोल माइनस माइनस गरौँ, हेर्नुहोस् है। अब यो के गरौँ, यसलाई चाहिँ अब यसलाई समातेर मुभ गर्नु पर्यो, त्यो माथिको सेलेक्ट भइरहेछ, कन्ट्रोल अल्ट जेड गरौँ। अब यो तल्ला क्लिक गरौँ, तल्लो लेयरलाई, यो अटो चाहिँ नगर्नु है। अब यहाँ तल्लोलाई सेलेक्ट गरौँ, त्यसपछि अब यहाँ यसो गरौँ, कन्ट्रोल टी गर्नुहोस्, अब ठुलो बनाउनुहोस् है। अब यसलाई अलिकति यता ल्याउँ, यहाँ बसेर इन्टर गरौँ, इन्टर गरौँ। अब यसलाई यो के त फिल अथवा ओपासिटी घटाइदिउँ, ल कति गर्नुहोस्, 15 जति गरिदिनुहोस्, इन्टर। देख्नुभयो मधुरो आयो नि। अब कन्ट्रोल प्लस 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 गर्नुहोस्। अब यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने अब यो चाहिँ के गर्ने त भन्दाखेरि यसमा तपाईँको कृपया यो बिलको रकम जति सक्दो बुझाइदिनु हुन अनुरोध गर्दछौँ फी तिर्नको लागि भनेर। अब यो यहाँले केही चेन्ज गर्नु पर्यो भने यो तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो रुक्मिणी फन्ट छ, नेपाली फन्ट। अब यो जुन छ यसलाई हामी क्युआर भन्छौँ। यो क्युआर तपाईँले चेन्ज गर्न चाहनुहुन्छ, F7 गर्नुहोस्। अब यो क्युआर कहाँ छ, अलिक तल जाउँ। यसको क्युआर भनेपछि यो क्युआर भन्ने नै होला कि, यो क्युआर यो त होइन होला, यो होइन, यो तलको पनि होइन होला, यो पनि होइन। यहाँ क्युआर पेमेन्ट भन्ने छ। यहाँ अब क्युआरको इमेजै हुन्छ। यो क्युआरको इमेज भनेपछि कहाँ छ भने यो होइन, यो पनि होइन, यहाँ रहेछ। जस्तो यो छ नि यो। अब यसलाई हामीले के गर्न सक्छौँ, यो क्युआरलाई यसलाई लुकाइदिने। अब हाम्रो क्युआर के गरिदिने भन्दाखेरि ल्याउने। अब त्यो क्युआर कसरी ल्याउने, कहाँबाट ल्याउने भन्ने कुरा छ। अब यहाँहरूले क्युआर ल्याउनको लागि तपाईहरुको जुन क्युआर राख्न चाहनुहुन्छ, जस्तो त्यो यहाँहरूले स्कुल जस्तो बैंकहरूले दिएको जुन क्युआर हुन्छ त्यसलाई तपाईले फोटो खिचेर यहाँ नराख्नुहोला। के गर्नुपर्छ, तपाईको जुन मोबाइलमा आउँछ नि, मोबाइलमा आउने त्यो क्युआरलाई चाहिँ के गर्नुहोस्, मोबाइलमा आउने क्युआरलाई बैंकमा खाता खोल्नुहोस्। त्यसपछि बैंकको तपाईको स्कुलको नामको क्युआर त तपाईले आफ्नो मोबाइलबाट त लगइन गर्न सक्नुहुन्छ र त्यो लगइन गरिसकेपछि जुन इमेज हुन्छ त्यो क्युआर डिजिटल, त्यसलाई के गर्नुहोस्, इमेज बनाउनुहोस् र त्यसलाई के गर्नुहोस् त यहाँ कम्प्युटरमा ल्याउनुहोस् र त्यसलाई कट गरेर यहाँनिर राख्नुहोला। हो, यो इमेजलाई कट गरेर यहाँ राख्नुहोला र आफ्नो सिग्नेचर पनि के गर्नुहोस् त भन्दाखेरि यो ठाउँमा ल्याएर राख्नुहोला। अब यो सिग्नेचर कसरी ल्याउने भन्ने प्रश्न हुनसक्छ। के गर्नुहोस्, एउटा व्हाइट पेपरमा मार्करले साइन गर्नुहोस्। व्हाइट पेपर भनेको A4 साइजको पेपरमा ठुलो ब्ल्याक मार्करले अथवा रेड जुन चाहनुहुन्छ मार्करले है, बल पेनले होइन, मार्करले चाहिँ साइन गर्नुहोला जसको राख्न चाहनुहुन्छ। साइन गरिसकेपछि त्यसलाई के गर्नुहोस्, फोटो खिच्नुहोस्, राम्रो क्वालिटीमा फोटो खिच्नुहोस्, नजिकबाट उज्यालो आउने गरेर कालो नआओस्। त्यसपछि त्यसलाई कम्प्युटरमा ल्याउनुहोस् र यसलाई के गर्नुहोस् त भन्दाखेरि अब यहाँ राख्नुहोस्। अब त्यसरी खिच्दाखेरि जुन यसको जुन पछाडिपट्टिको त्यो नदेखियोस् भन्नलाई यसलाई के गर्नुहोस् त, यसलाई चाहिँ व्हाइट बनाउनुहोस्। अब त्यो कसरी गर्ने म यहाँहरूलाई अलिकता देखाउँछु यो चाहिँ, यो किनभने यहाँहरूलाई त्यो कन्फ्युजन हुनसक्छ। अब हामीले यहाँ डेस्कटपमा एउटा स्याम्पल सिग्नेचर ल्याएका छौँ, त्यसलाई कसरी यहाँनिर राख्ने भन्ने कुरा छ। त्यसको लागि म ओपन गर्छु। जस्तो यहाँनिर डेस्कटपमा यहाँनिर लाइब्रेरीभित्र यो म्युजिक यहाँनिर नमुना हामीले यहाँलाई सजिलो होस् भनेर सिग्नेचर ल्याएका छौँ। यसमा कहाँ छ भन्दाखेरि सी ड्राइभभित्रको साथी रिपोर्ट पिक्चर यहाँनिर नमुना यहाँनिर राखिएको छ। मैले यसलाई के गरेँ, ओपन गरेँ। अब यो मेरो के त सिग्नेचर हो। अब यो सिग्नेचरलाई कसरी मिलाउने भन्ने कुरा गर्नु पर्यो। अब यसैलाई तपाईँले कपी गरेर यतिलाई कपी गरेर लैजान नि सक्नुहुन्छ, तर लग्यो भने यसलाई कन्ट्रोल सी गर्नुहोस्, त्यसपछि यहाँ लगेर राख्नुभयो भने के हुन्छ, लगेर टाँसे जस्तो हुन्छ। जस्तो यसलाई मैले हटाइदिएँ, यो लेयरमा जान्छु, त्यसपछि यहाँ यो सिग्नेचर भन्ने छ, कहाँनिर भन्दाखेरि अलि सायद यो होला, यो रहेछ। अब मानौ तपाईँले यसलाई पेस्ट गर्नुभयो, अब यसलाई कन्ट्रोल टी गर्नुहोस्, त्यसपछि यहाँनिर यसो गर्नुभयो भने के हुन्छ, यो सिग्नेचर चाहिँ लगेर राखे जस्तो हुन्छ, त्यति सान्दर्भिकता देखिँदैन। हेर्नुहोस् त, देखियो त, त्यति सान्दर्भिकता राम्रो देखिँदैन, जुन थपकन लगाएर टाँसे जस्तो हुन्छ। भनेपछि यो खालको हामीले चाहेको होइन। यसलाई कन्ट्रोल अल्ट जेड गरौँ, जेड गरौँ। अब त्यो कसरी ल्याउने भन्ने कुरा छ। त्यसका लागि यहाँले के गर्नुपर्छ भन्दाखेरि अलिकता मेहनत गर्नुपर्छ। अब यसलाई कन्ट्रोल, यसलाई के गरौँ, यसलाई यो अहिले यसलाई हटाइदिउँ। अब यो छ नि, हामीले अध्ययन गरेका थियौँ अस्ति, हामीले अघिल्लो क्लासमा हामीले अध्ययन गरेका थियौँ म्याजिक वान टुल, यसमा क्लिक गरौँ र यसमा सेलेक्ट गरौँ। भनेपछि के भयो त, यो बाहिर सेलेक्ट भयो, तर म बाहिर सेलेक्ट गर्न चाहन्न, के त भित्र यो रातोमा क्लिक गर्छु। भनेपछि यो रातो रातो जति सेलेक्ट भयो, कुरा बुझ्नुभयो। भनेपछि अब म यो यसलाई मात्रै कलर गर्न चाहन्छु, भनेपछि कुन कलर गर्नुहोस् त, टोटली रातो कलरै गर्नुहोस्। ल, यसलाई बढी हाइलाइटेड गरेर रातै कलर गरिदिनुहोस्। ओके, अब यसलाई म फिल गर्न चाहन्छु, अलिकता मोटो बढाउन चाहन्छु, अलिकता मोटोको मात्रा बढाउन चाहन्छु भने यदि मोटोको मात्रा बढाउने हो भने यहाँ सेलेक्ट भन्ने छ, त्यसपछि यहाँ मोडिफाई भनेको छ, यो एक्सपान्ड भनेको छ। हेर्नुहोस् है, यो सेलेक्सनलाई हामी के गर्न चाहन्छौँ, एक्सपान्ड गर्न चाहन्छौँ, बढाउन चाहन्छौँ। कति बढाउने भन्ने कुरा छ, त्यो चाहिँ तपाईँले ट्रायल गरेर हेर्नुपर्छ, टेस्ट गरेर हेर्नुपर्छ कति बढाउँदा ठिक हुन्छ। जस्तो यहाँ 2 गरेर हेरौँ त अलिकता बढ्यो, अहिलेको भन्दा अलिकता बढ्यो, अलिकता कम बढेछ क्यारे। कन्ट्रोल अल्ट जेड गरौँ। अब फेरि यहाँ जान्छु, 4 जति गरौँ, यो मोडिफाई त्यसपछि एक्सपान्ड 4 जति गरौँ त। ओके ओके, ल यति त एकदम बेस्ट हुँदो रहेछ। अब यसलाई कलर कसरी भर्ने, अब कन्ट्रोल होइन अल्ट ब्याक स्पेस गरौँ। अब यसलाई के भयो त, अब यसलाई कपी गरिदिउँ, कन्ट्रोल सी, किनभने यो कपी गरेपछि सिग्नेचर मात्रै कपी भयो। अब यो मुभ टुलको प्रयोग गरौँ, यहाँ गएर के गरौँ, पेस्ट गरिदिउँ। हेर्नुहोस् अब यसलाई कन्ट्रोल अल्ट जेड गरौँ। हेर्नुहोस् त यहाँ अरू बिग्रिया जस्तो लाग्यो, यो यहाँ अरू पनि सिलेक्ट भएर छ। यसलाई के त यो मिस्टेक भएछ, यसलाई कन्ट्रोल अल्ट जेड गरौँ, कन्ट्रोल अल्ट जेड गरौँ, कन्ट्रोल अल्ट जेड गरिदिउँ, ल जेड गरौँ। अब हेर्नुहोस् त यसलाई मैले सिलेक्सन गर्दाखेरि यहाँ हेर्नु है, अब यसलाई सिलेक्सन गर्दा अरू सिलेक्सन नहोस् भन्नको लागि यसलाई मात्रै क्लिक गर्दाखेरि यो तल पनि सिलेक्सन, यसलाई चाहिँ नहोस् भन्नको लागि के गरिदिने भन्दाखेरि यो कन्टिजियसमा टिक मार्क गरिदिने, यो र यसमा पनि अब थप्ने, यो प्लस गरौँ, यो पनि गरौँ। अब यो तल कहीँ पनि सेलेक्ट हुँदैन, देख्नुभयो नि। अब यसलाई के गरौँ, सेलेक्सनमा गएर अब चाहिँ मोडिफाई गरौँ, एक्सपान्ड गरौँ। अब ओके गरौँ, अब एक्सपान्ड भयो। अब यसलाई मैले के गरौँ त, यसलाई कलर भरिदिउँ। अब भरेपछि यसलाई कन्ट्रोल सी गरौँ। अब यहाँ गएर के गरौँ त, पेस्ट कन्ट्रोल भी गरिदिउँ। अब कन्ट्रोल टी गरौँ। अब यसलाई के त अलिकता सानो बनाउँ। अब यसलाई अलिकता यसरी घुमाउँ पनि, यसलाई इन्टर गरौँ। अब कन्ट्रोल टी अझै गरौँ, अलि सानो गरौँ, इन्टर गरौँ। अब यसलाई ल्याएर यहाँ राखौँ, अझै सानो गरौँ। ल, अघिको भन्दा यहाँले फिल गर्नुहुन्छ, अघिको भन्दा अहिले के छ, ठ्याक्कै सिग्नेचरै गरे जस्तो लाग्छ नि होइन। भनेपछि हामीले यसलाई के गर्न सक्छौँ, यसरी इम्प्लिमेन्ट गर्न सक्छौँ। यसो गर्दा चाहिँ ठ्याक्कै त्यही नै भएको जस्तो भयो, अलिकता साइज ठुलो भएको अथवा चाहिँ यो मोटो भएको बाक्लो भएको जस्तो लाग्न सक्छ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, फेरि फोटोसपमा गएर मिलाउन सक्नुहुन्छ। यस यहाँलाई आइडिया हुनु पर्यो, यहाँले मजाले गर्न सक्नुहुन्छ। मैले यहाँलाई आइडिया दिन खोजेको हो। भनेपछि हामीले यसरी सिग्नेचर ल्याउन सक्यौँ। अब उतापट्टि गएर हामीले यो क्युआर ल्याउन सक्छौँ। अब तपाईँको के गर्न सक्नुहुन्छ, अब यो यहाँ चेन्ज गर्ने भनेको चाहिँ अब यो युआरएल अन्य कुराहरू होइन, यो तपाईँहरूको वेबसाइट छ भने वेबसाइट राख्ने, त्यस्तै गरी कन्ट्याक्ट नम्बर तपाईँहरूको आफ्नो राख्नु पर्यो यहाँ। अनि छैन भने यसलाई के गर्नु, सबैलाई खाली छोडिदिनुहोस्, यसलाई यसरी गरिदिनुहोस्, खाली छोडिदिनुहोस्, केही फरक पर्दैन हो। कन्ट्रोल अल्ट जेड गर्नुहोस्। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, टोटल्ली काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो यसलाई अब के गर्नुहोस्, फाइलमा जानुहोस्, त्यसपछि सेभ फर वेब गर्नुपर्छ, एकदमै नबिर्सिकन सेभ फर वेब गर्नुहोस् र यसलाई के गर्नुहोस्, सेभ गर्नुहोस्। सेभ गर्दा चाहिँ कहाँ सेभ गर्ने भन्दाखेरि सी ड्राइभभित्र, त्यसपछि साथीभित्र, साथी चाहिँ कहाँ त भन्दाखेरि यहाँनिर साथीभित्रको, अनि त्यसपछि यो रिपोर्ट पिक्चर, रिपोर्ट पिक्चर होइन टेम्प्लेटभित्रको, यो कहाँ भन्दाखेरि टेम्प्लेटभित्रको चाहिँ अब हामीले केमा राख्न चाहन्छौँ यो भन्दाखेरि हाम्रो त यो सेन्डिङ बिल हो भनेपछि सेन्डिङ बिल भन्ने छ। अब यो फाइनलमा अब यो डिजाइन वानमा है, फेरि यो डिजाइन वानमा क्लिक गर्ने, त्यसपछि सेभ गर्ने भनेपछि के हुन्छ, ओभरराइट हुन्छ। भनेपछि यो मेटिन्छ तर तपाईँले गर्नुभएको चाहिँ बस्छ, नाम सेम हुनुपर्छ है। फेरि सेभ गरेपछि ओभरराइट हुन्छ अनि तपाईँले डिजाइन गरेको कुरो चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ, सेन्डिङ बिल गर्दाखेरि त्यही चिज आउँछ। भनेपछि आशा छ यो यहाँले पक्कै पनि बुझ्नुभएको छ। अब यहाँले के गर्नुहोस्, यो सेन्डिङ बिल यहाँले बनाउनुहुन्छ होइन, अब सेन्डिङ बिल पक्कै पनि अब यहाँले बनाउन सक्नुभयो। अब एवं रीतले यहाँले के गर्न सक्नुहुन्छ, यसलाई मैले बन्द गरिदिन्छु। अब फेरि ओपन गर्छु, फाइल गरेँ, ओपन गरेँ। ओपन गरेपछि हाम्रो अर्को के छ भन्दाखेरि अर्को टेम्प्लेट हामी बनाउँ। फेरि यहाँ सी ड्राइभमा जाउँ, त्यसपछि साथी गरौँ। साथी गरिसकेपछि अब यहाँ अर्को के छ, टेम्प्लेटमा जाउँ अनि अब यो रिसिप्टको पनि बनाउँ, रिसिप्टमा जाउँ। अब त्यसपछि फेरि यसमा गएर यसको पनि हामीले के गर्नु, फेरि यो रिसिप्टको हामीले फेरि सेम तरिकाले जसरी अघि गरिएको छ सेम तरिका अपनाउँ। रिसिप्ट गरौँ, लोगो आइकनहरू सबै त्यही तरिकाले जे जे चाहिन्छ।
तर रिसिप्टमा चाहिँ सिग्नेचर नराख्नु होला, किनभने त्यो जतिखेर क्यास आउँछ त्यही व्यक्तिले सिग्नेचर गर्यो भने के त त्यो त क्यास लिने कुरा भएको कारणले गर्दा त्यो सिग्नेचर चाहिँ राख्न सेट हुँदैन, बेटर हुँदैन। यसरी यसलाई पनि मिलाउनु होला। त्यस्तै गरी अर्को भनेको ओपन गर्नुहोस्, ओपन गर्नुहोस्। यो दुईटा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब यसलाई पनि फेरि कहाँ सेभ गर्ने, यसमा ओभरराइड गरिदिने, यो फाइनलभित्र ओभरराइड गर्ने अघि बनाइसकेपछि यो दुईटा चाहिँ तपाईँले अब बनाउन सक्नुहुन्छ। आशा छ यो दुईटा आफैले बनाएर टेम्प्लेट क्रिएट गर्न सक्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। अब बाँकी टेम्प्लेट चाहिँ हामी अर्को क्लासमा गर्नेछौँ। अहिलेलाई यति नै।